जनयुद्ध जनआन्दोलनको तालमेल गर्यौं। यो संसारमा कहीँ नभएको कुरा थियो। नेपालीहरूले यो अवसर प्राप्त गर्यो, नेपालीहरूले यो मौलिकता स्थापित गरेको छ। हामीले जनयुद्धलाई, जनआन्दोलनलाई एकसाथ एकीकृत गर्यौं, तालमेल मिलायौं र एकाकार गर्यौं। हामीले त्यति मात्र गरेनौं, दुनियाँका लागि केही सिक्न लायक कुराहरू, दुनियाँले केही हेर्न लायक अरू थप नयाँ कुरा पनि हामीले दिएका छौँ। त्यो भनेको हिजो कुनै बेला आपसमा लडेका पार्टीहरू, कुनै बेला आपसमा सङ्घर्षरत शक्तिहरू सबै हामी एक ठाउँमा मिलेर, एक ठाउँमा बसेर सहमति गरेर फेरि हामीले एउटा नयाँ राजनैतिक प्रणाली पनि स्थापित गर्यौं, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। हामीले पुरा भएको छ र नेपालमा नयाँ राजनैतिक प्रणाली स्थापित भएको छ। संविधानमा अब लेख्नुपर्ने कुराहरू धेरै केही बाँकी छैनन्। नेपाली जनताका अधिकारका सबै कुराहरू संविधानमा लेखिएको छ। अब कोही संविधानमा सबै जनताले समानुपातिक ढङ्गले राज्यका सबै निकायमा प्रतिनिधित्व प्राप्त गर्नेछ। महिलाहरूको सहभागिता अनिवार्य हुनेछ, दलितहरूको सहभागिता अनिवार्य हुनेछ राज्य व्यवस्थामा का सबै अङ्गहरूमा, जनजातिहरूको, आदिवासीहरूको सबैको सहभागिता। हाम्रो अभियानले घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका जनताका आवश्यकताहरूको सुनिश्चितता गरिनु पर्दछ, ग्यारेन्टी गरिनु पर्दछ भन्ने कुरा हाम्रो अभियानको उद्देश्य थियो, हाम्रो अभियानको लक्ष्य थियो। संविधानले अब घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारीलाई जनताको आधारभूत अधिकारको रूपमा, जनताको मौलिक अधिकारको रूपमा र जनताले पाउनै पर्ने अधिकारको रूपमा, राज्यले व्यवस्था गर्नै पर्ने अधिकारको रूपमा, मौलिक अधिकारको रूपमा संविधानमा व्यवस्था गरिएको छ। अब संविधानमै लेख्नको लागि हामीले अरू कुराको खोजी गरिराख्नु पर्छ। अब मुलुकको समृद्धिका कुराहरू, अधिकारका कुराहरू प्रशस्त रूपमा संविधानमा लेखिएको छ। संविधानले अझ यो कुरा पनि भनिदिएको छ, तपाईँलाई यति कुराले चित्त बुझेन भने जनताको अभिमत लिएर अझ यसमा पनि तपाईँ सुधार गर्न सक्नुहुन्छ। अरू तपाईँलाई चाहिएका अरू कुराहरू केही छन् भने अब जनताको अभिमत लिएर तपाईँले यो संविधानमा सुधार गर्न सक्नुहुन्छ, संशोधन गर्न सक्नुहुन्छ। जनतालाई चाहिएका सबै कुराहरू यही संवैधानिक प्रक्रियाभित्रबाट तपाईँ व्यवस्था गर्न सक्नुहुन्छ भन्ने कुरा समेत यो संविधानले व्यवस्था गरिदिएको छ। पहिले पहिले यस्तो हुँदैन थियो। 47 सालको संविधान थियो हामीसँग। 47 सालको संविधानले संवैधानिक राजतन्त्रको विरुद्धमा कुनै पनि प्रकारको गतिविधि गर्न पाइने छैन भनेर ठोकुवा गरेको थियो। त्यहाँ यस्तो व्यवस्था गरिदिएको थियो, संवैधानिक राजतन्त्र, संसदीय प्रजातन्त्र यो अपरिवर्तनीय छ, यो परिवर्तन गर्न पाइँदैन, संविधानले यो कुराको छुट दिँदैन भन्ने कुरा 47 सालको संविधानमा लेखिएको थियो। सायद त्यसैले त्यही कारणले गर्दा संसदीय प्रजातन्त्र र गणतन्त्र, संसदीय प्रजातन्त्र मात्र होइन, संवैधानिक राजतन्त्र मात्र होइन, गणतन्त्रात्मक जनताको शासन खोज्ने राजनैतिक पार्टीहरू, राजनैतिक शक्तिहरूले संविधानभन्दा दिएको भन्दा अलिक बाहिरको बाटो हिँड्नुपर्ने, संविधानभन्दा बाहिरको बाटो हिँड्नुपर्ने बाध्यता 47 सालको संविधान स्वयंले सिर्जना गरिदिएको थियो। तर अहिले 2072 को संविधान हामीसँग छ। संविधान सभाबाट निर्वाचन गरेको संविधान, निर्वाचित प्रतिनिधिहरूले बनाएको संविधान हामीसँग छ। अब यो संविधानले केवल दुईटा कुरामा मात्र बन्देज लगाएको छ। एउटा कुरा, अब यो मुलुकको सार्वभौम सत्ता, यो मुलुकको भौगोलिक अखण्डता, यो मुलुकलाई कसैले कानुनी बाटोबाट म टुक्रा टुक्रा गर्छु अथवा यसलाई विभाजित गर्छु भनेर भन्छ भने त्यो कुरा हाम्रो संविधानले अस्वीकार्य भनेको छ। त्यो छुट संविधानले दिएको छैन। भौगोलिक अखण्डता संविधानले स्वीकार गर्दैन। जनतामा निहित सार्वभौम सत्ता, जनता नै सबैभन्दा लोकतन्त्रमा जनता नै सबै सम्पूर्ण सत्ताको मालिक हो भन्ने मान्यता जो लोकतान्त्रिक मान्यता हो, जनवादी मान्यता हो, त्यो मान्यताका विपरीत जाने र कुनै राजा महाराजाहरूले सम्पूर्ण शक्तिको स्रोत हुने र राजा महाराजाहरूले कुनै व्यक्तिको आदेशमा, व्यक्तिको निर्देशनमा व्यवस्था चल्ने, राज्य सञ्चालन हुने परिपाटी यो संविधानले स्वीकार गरेको छैन। केवल यो दुईवटा कुरा बाहेक बाँकी कुरा कसैलाई अपुग लागेको छ भने, कसैलाई अपुरो लागेको छ भने जनताको अभिमत लिएर संविधान स्वयंलाई सुधार गरेर, संशोधन गरेर अगाडि बढ्ने वातावरण व्यवस्था यही संविधानले दिएको कारण।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब अहिले कसैले पनि अर्को क्रान्तिको खोजी गरिराख्नु पर्ने, अब जनताकै व्यवस्था स्थापना गर्नको लागि अर्को सङ्घर्षको बाटो हिँडिराख्नु पर्ने अब आवश्यकताको अन्त्य भएको छ। अब त्यो आवश्यकता हामीसँग रहेन। त्यसकारण त्यतातिर पनि अब कोही नभौतारिनको लागि म विशेष आग्रह गर्न चाहन्छु। एउटा कुरा त अब मैले अर्को यहाँ तपाईँहरूसँग राख्न चाहेको कुरा भनेको व्यवस्था त परिवर्तन भएको छ, राजनीतिक व्यवस्थामा परिवर्तन भएको छ। यतिले पुग्दैन, हामीले खोजेको कुरा पनि यति मात्र होइन। अब परिवर्तन भएको राजनैतिक व्यवस्थाले समाजको अवस्थामा परिवर्तन ल्याउन सक्नु पर्दछ, जनताको अवस्थामा परिवर्तन आउनु पर्दछ, मुलुकको अवस्थामा परिवर्तन आउनु पर्दछ। हामीले यो कुरा भनिरहेका छौँ। त्यसैले अबको हाम्रो काम यो मुलुकको समृद्धिको लागि, जनताको गरिबीको अन्त्यको निम्ति, जनताको बीचमा रहेको गरिबीको अन्त्य, पछौटेपनको अन्त्य, अब आर्थिक विकास, सामाजिक सुधार, सामाजिक न्याय स्थापित गर्ने अबको अभियानको लक्ष्य हुनुपर्दछ। अबको हाम्रो अभियान हो। अब त्यो अभियानमा हामी सबै लाग्नु पर्दछ। अब हामीले यो पनि सोच्नु हुँदैन, हामीले राजनीतिक क्रान्तिमा योगदान गर्यौं, राजनीतिक व्यवस्था परिवर्तन गर्यौं, हाम्रो काम सकियो होइन, अझै सकिएको छैन। यो मुलुकबाट गरिबीलाई सदाको लागि अन्त गर्नको निम्ति, सामाजिक विभेदका सबै अवशेषहरूलाई अन्त गर्नको लागि, समता र समानतामा आधारित समाज निर्माण गर्नको लागि तपाईँ हाम्रो अभियान निरन्तर चलिरहनु पर्दछ। अभियानका स्वरूपहरू बदलिन्छन्, अभियानका रूपहरू बदलिन्छन्, तरिकाहरू बदलिन्छन्, तर तपाईँ हाम्रो अभियान निरन्तर जारी रहनु पर्दछ। त्यो गरिबीको अन्त्यको निम्ति, पछौटेपनको अन्त्यको लागि, सबै खालका सामाजिक विभेदहरूको अन्त्यको लागि, समतामूलक समाज निर्माण गर्नको लागि अबको हाम्रो अभियान हुनुपर्दछ। त्यो अभियानमा तपाईँ हामी सबै जुट्नु पर्दछ। हो, त्यसको लागि सरकारले त्यसको अगुवाई गर्नुपर्दछ, सरकारले त्यसको अगुवाई गर्नेछ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब बाटोघाटो गाउँ गाउँमा बाटोघाटो पुर्याउने, पक्की सडकहरू पुर्याउने, अब यो रिम्नासम्म तपाईँहरूको यो रिम्ना अहिले जसरी अप्ठ्यारो गरेर आइराख्नु पर्ने भएको छ, कालो पत्रे गरेर अब कालो पिच सडकमा, कालो पत्रे भएको सडकमा तपाईँहरू गुडेर रिम्नासम्म आउने दिन अब टाढा छैन। त्यसको निम्ति सबै प्रक्रिया पुरा भइसक्यो। अब काम सुरु हुँदैछ। एक महिना, एक आधा महिनाभित्रमा अब यो कालो पत्रे गरेर रिम्नासम्मको यो सडकलाई कालो पत्रे गर्ने अभियान तुरन्त सुरु हुँदैछ। अब एक आध महिनाभित्र सुरु हुँदैछ। ठेकापट्टाका सबै कामहरू कम्प्लिट भएका छन्, पूर्ण भएका छन्। अब यो प्रक्रिया व्यवहारत अगाडि बढ्नेछ। तपाईँहरूको गाउँमा सजिलोसँग तपाईँ बाहिर जाने, बाहिरका मान्छे तपाईँको गाउँसम्म आइपुग्ने एउटा सहज वातावरण राज्यले तयार गर्नेछ। यहाँ बिजुली पुर्याउने कुरा, यहाँ सञ्चारको सुविधा पुर्याउने कुरा, यहाँ बिजुलीको व्यवस्था गर्ने कुरा राज्यले यो कुरा जिम्मेवारी पुरा गर्नेछ। स्कुल राम्रो बनाऊ। त्यसकारण अब यति भइसकेपछि आधारभूत पूर्व विकासका पूर्वाधारहरू पुरा निर्माण गर्ने कुरा राज्यको दायित्व हो, त्यो राज्यले पुरा गर्नै पर्दछ। यो पुरा पनि हुँदै गइराखेका छन्। अब त्यस साथसाथै अब हामी तपाईँहरू उद्यमशील, हामी सबै उद्यमशील पनि बनाऔँ। यहाँ अलिअलि साथीहरूले उद्यमको काम सुरु गर्नुभएको रहेछ, खुसी लागेको छ। अब अझ उद्यमशील बनाऊ। युवाहरू, तपाईँहरूलाई उद्यम गर्नको लागि तपाईँसँग बिउ पुँजी भएन, राज्यले सहुलियत ऋण उपलब्ध गराउँदछ। त्यो तपाईँ इमान्दारीपूर्वक एउटा व्यवसायको सुरुवात गर्नुहोस्, तपाईँहरूलाई सहुलियत ऋण उपलब्ध गराउने राज्यले व्यवस्था गर्दछ। त्यसको निम्ति तपाईँलाई तालिमको व्यवस्था गराउने कुरा, त्यसको निम्ति तालिमको व्यवस्था हुन्छ, सहुलियत ऋणको व्यवस्था हुन्छ। अब हामीले यही बसेर एउटा आर्थिक उन्नतिको, प्रगतिको, आर्थिक समृद्धिको र विकासको, उद्यमशीलताको विकास गर्ने बाटोमा सबै युवाहरू एकपटक सहभागी बनाउँ। हामीले गाउँमै बन्ने स्कुललाई राम्रो बनाउँ। परीक्षामा चिट चोरेर पास गर्ने छोराछोरीहरूलाई पास गराउने त्यो परिपाटीको अन्त्य गरौँ। स्कुल राम्रो बनाऊ, स्कुललाई सुचारू गरौँ। त्यो स्कुलबाट उत्पादन भएका विद्यार्थीहरूले भोलि बिहान जुनसुकै ठाउँमा गएर पनि प्रतिस्पर्धा गर्न लायक बनुन्, प्रतिस्पर्धा गर्न योग्य बनुन्। त्यसकारण स्कुलको पढाइको अवस्थामा सुधार गरौँ, स्कुलमा पढाइको अवस्था सुधार गरौँ। अब सिँचाइको व्यवस्था त हुन्छ नै हुन्छ,